गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले नेपालको राजनीति र प्रजातान्त्रिक आन्दोलनमा योगदान गर्नेलाई भुल्न नहुने बताउनु भएको छ। वरिष्ठ पत्रकार किशाेर नेपालले नेपाली काङ्ग्रेसका नेता तथा मन्त्री महेन्द्र नारायण निधिको सङ्घर्षमय जीवनमा लेखेको पुस्तक नेपालका निधिको आइतबार पोखरामा गण्डकी विमाेचन गर्दै इतिहासलाई बिर्सन नभई सँगसँगै लैजानुपर्ने बताउनुभयो।
तर के कुरामा पनि नेपाली कङ्ग्रेसले चाहेर संविधान सभामा सबै दलहरू सहमतिको दस्तावेज हो। त्यति त हामी सबैले बुझेकै छौँ भन्ने मलाई लाग्छ।
प्रेस युनियनका गण्डकीको आयोजना भएको कार्यक्रममा मुख्यमन्त्री पाण्डेले निधिको नेपालको प्रजातान्त्रिक आन्दोलनमा अतुलनीय योगदान रहेको बताउनुभयो।
संविधान कागज अनि कागजले जे भन्यो त्यही हो।
प्रजातान्त्रिक आन्दोलनमा के योगदान दियो, नेपालको अर्थतन्त्रमा के भूमिका खेल्यो, नेपालको विकास र जनतासँग कति जोडियो भनेर राजनैतिक नेतृत्व विकास हुने र जन्मिने अवस्था अहिले नै छैन, उहाँले भन्नुभयो।
सकिन्छ भने हाम्रो पार्टीभित्रकै
सामाजिक सञ्जालमा कति फलोवर्स छन् त्यसका आधारमा नेता हुने जमाना आए पनि विगतको योगदान र इतिहासलाई भुल्न नहुने उहाँको भनाइ थियो।
सबैले यो तागत नभएर कम्प्रोमाइज गरेको ठाउँमा छ, कहाँ कहाँ के के कुरामा कम्प्रोमाइज
प्रजातन्त्र र लोकतन्त्रका लागि गरेको योगदान भुल्न नहुने उहाँको भनाइरहेको थियो।
त्यसलाई महेन्द्र निधिको बारेमा एउटा मात्रै कुरा म भन्छु र बिदा हुन्छु कि उहाँ महामन्त्री हुँदाखेरि किशुनजी सभापति, उहाँ महामन्त्री, शुक्रराज दाइले पनि भन्नुभयो, विधानभन्दा बाहिरको कुनै पनि कुरा उहाँ गर्न नचाहनु। किशुनजीले गर्नुभयो भने पनि महामन्त्रीले सर्कुलर गर्नु पर्यो, उहाँ लेख्नै नमान्ने, अनि विधान लगेर देखाइदिने किशुनजी। विधानको
कार्यक्रममा पुस्तकका लेखक किशाेर नेपालले निधि निष्ठा र इमानको राजनीति गर्ने व्यक्ति भएको बताउनुभयो। उहाँ र उहाँको राजनीतिबाट नजिकबाट चिनेकाले पुस्तक लेखेको नेपालको भनाइ छ।
हामी मैले गर्दाखेरि हामी आफैले गर्दाखेरि महेन्द्र
प्रेस युनियन गण्डकीका अध्यक्ष टङ्कराज अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा नेपाली काङ्ग्रेस गण्डकी सभापति शुक्रराज शर्मा, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आनन्दराज मुल्मी, नेकपा माओवादी केन्द्र कास्की संयोजक विश्वप्रकाश लामिछाने, रूपान्तरण प्रकाशनका प्रमुख रुचि श्रेष्ठ, प्रेस युनियन गण्डकी उपाध्यक्ष माधव प्रसाद रेग्मी, महासचिव प्रकाश ढकालले पुस्तक र महेन्द्रनारायण निधिको बारेमा चर्चा गरेका थिए।
विधानमा लेखेको गर्नु, अनि मैले पाएँ विधानमा लेखे अनुसार विधान यदि हामी अनुयायी हो भने चिन्तन गर्नु पर्ला। त्यसैले यी नेताहरू जसबाट हामीले जे सिकेका छौँ, जे सिक्यौँ भन्ने लाग्छ अथवा जे हामी अनुयायी हौँ भन्ने लाग्छ, यदि हौँ र हामी पाखण्डी र ढोङ्गी होइनौँ भने ती कुराहरू आफ्नो जीवनकालमा जीवन पद्धतिमा पनि लागू गर्ने प्रयत्न गर्नु पर्यो।
मन्त्री बन्नु भएको छ। निधि राजा वीरेन्द्र शाह शपथ ग्रहण गर्नलाई जाँदै जानु भएन। आखिर पछि बल्ल बल्ल मनाएर म हुन्न भनिदिनु भयो उहाँले। अनि पछि कृष्णजीले बल्ल बल्ल मनाउनु भयो। अब उहाँहरूको लामो सम्बन्ध पनि थियो, दोस्ती पनि थियो, आत्मीय सम्बन्ध पनि थियो। अब किशुनजीको भन्नुभएपछि हुन्छ भनेर उहाँहरूले थर्ड पोजिसनमा जानुभयो, मन्त्री बन्नुभयो। अन्तरिम कालमा सबैभन्दा बढ्ता विकासको काम गर्ने, जलस्रोत मन्त्रीका रूपमा विकासको काम गर्ने, दक्षता साथ गर्ने, अहिलेको जस्तो घुससुस काम नदिने मान्छे उहाँ नै हुनुहुन्थ्यो, एकजना मात्रै। अब त्यसै कारणले मलाई के लाग्यो भने यस्ता मानिसहरूलाई हामीले बिर्सिन थाल्यौँ भनेदेखि खालि चाहिँ नि अरू नै कुराहरूमा रमाउन थाल्यौँ भने अनि यो समाज चाहिँ के यतिकै रहने कि के हो? कहीँ न कहीँ कतै न कतै दियो त बल्नुपर्छ। सामाजिक सञ्जाल छ तपाईँको चाहिँ नि टेक्नोलोजीले चाहिँ धेरै फड्का मारिसकेको छ। त्यसलाई पछ्याउने जाने रमाइलो गर्ने कुरा अर्कै हो। तर सामाजिक सञ्जालको दुरुपयोग भएको छ, जति दुरुपयोग भएको छ त्यति नै यो चाहिँ नि खतरामा पनि परेको छ। अब अहिले सामाजिक सञ्जालकै कुरा गर्नु छ भने सामाजिक सञ्जाल सम्बन्धी चाहिँ विधेयक आएको छ,